यहाँहरू सम्पूर्णमा। यो त देउती प्रथाको होला, राम्रो छैन होला जस्तो लागिरहेको थियो मलाई पनि, र फिल्म असाध्यै राम्रो रहेछ। चलचित्र मोहोर हेरिसकेपछि जनताको मन मुटुमा बस्न सफल यो चलचित्र मोहोर अहिले पनि फिल्म हलहरूमा लागिरहेको छ र चलचित्र मोहोरमा पल शाहको एक्टिङ साह्रै राम्रो छ। उनले दुईटा, एउटा कपाल पालेकोमा एक्टिङ गरेका छन् भने एउटा कपाल काटेको दुईटा चरित्र बनाएर एक्टिङ गरिरहेका छन् र यो पल शाह यसरी फिल्ममा खेल्ने कुरामा पोख्त छन् कि छैनन् भन्ने कुरामा चलिरहेको थियो। उनी डान्समा मात्र पोख्त हुन् भन्ने कुरा चलिरहेको हुन्थ्यो। अभिनयको लागि उनी योग्य छन् कि छैनन् भन्ने कुरा हुन्थ्यो। अहिले भने राम्रो अभिनय गरेका रहेछन् पल शाहले। पल शाहको अभिनय पनि साह्रै राम्रो लाग्यो र उनले जुन जुन ठाउँमा गएर अभिनय गरेका छन् ती सबै मन मुटुमा बस्न सफल हुने खालका छन्। र जसरी उनले बाटामा अप्ठ्यारोमा परेर त्यो मोहोर दिएर देउकी चढाउन बच्चालाई लागेको थाहा पाएपछि आफ्नी आमाले बच्चालाई लिएर भागिसकेपछि उनको ट्रकमा चढेका हुन्छन् र उनले बेला बखतमा धेरै अभिनय गरेर त्यो देउकी चढाउन लिएर हिँडेकी बच्चा र बच्चाको आमालाई लुकाउनलाई एकदम मिठो रोल प्ले गरेका छन् र उनीहरू त्यो उनले देउकीको चढाउन लिएर हिँडेको बच्चालाई लुकाउन खोजेकी आमालाई बेला बेलामा उनले बचाउनलाई ठुलो रोल प्ले गरे र उनलाई लुकाउनको लागि आफूहरू एक्लै जङ्गलमा बास पनि बसेका छन् र उनीहरूलाई त्यसरी साथ सपोर्ट गरेर हिँडेका छन्। र पल शाहले त्यो साथ सपोर्ट नगरेर उनीहरूलाई त्यो ट्रकमा लुकेको बेलामा त्यहीँ छोडिदिएको भए देउकी पहिल्यै गएर त्यो नानी चाहिँ देउकी चढिसक्ने थिइन् र उनीहरूले त्यो देउकीको चढाइसक्ने थिए त्यो नानीलाई। नानी देउकी चढ्नबाट अहिलेको समयमा पनि यस्तो गर्नुहुन्न भनेर उनलाई लुकाएर राखेर गएर उनीहरूले देउकी चढाउनबाट आफू लडेर भए पनि तिनीहरूलाई जोगाएर राम्रो अभिनय गरेका छन्। हामीले पनि नाच्न डान्समा मात्रै पल शाहको एक्टिङ राम्रो होला भनेको त अभिनयमा पनि फिल्महरूमा पनि असाध्यै राम्रो अभिनय उहाँले गर्नुहुँदो रहेछ र बेला बेलामा उहाँहरूबाट पनि फेरि अर्का खालका यस्ता फिल्महरू आउन् र हामीले नेपाली चलचित्रहरू हेरिराख्न पाइयोस् र यसरी धमाकेदार रूपमा फिल्म हलमा चलचित्रहरू चलिरहँदा भारतीय सिनेमाहरूले आएर ती भारतीय सिनेमाहरूसँग प्रतिस्पर्धा गर्न खोज्दा नेपाली चलचित्रहरूलाई अलि अप्ठ्यारो चाहिँ पक्कै पारेको हुनसक्छ। तर पनि पल शाहको क्यारेक्टरले सबैको मन मुटुमा बस्न सफल छ र यो चलचित्रले पक्कै पनि राम्रो कमाउनेछ र राम्रो आम्दानी गर्नेछ भन्ने आश हामीलाई पनि लागेको छ। र हजुरहरूले मोहोर हेर्नुभएको छैन भने हजुरहरू पनि मोहोर हेर्नुहोला र मोहोर फिल्म हेरिसकेपछि त्यसमा पल शाहको क्यारेक्टर हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। धन्यवाद, नमस्कार।